711 जनाको श्रमदाताको रूपमा 761 जनाले यो श्रम अभियानमा हामी पनि स्वतस्फूर्त रूपमा जोडिन्छौँ भनेर यहाँ आफ्नो मोबाइल नम्बर सम्पर्कसहित चाहिँ नाम टिपाउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी
सेल्फीको भिड है गाइस, सेल्फीको भिड।
धन्यवाद। हामीले आजको यस श्रम अभियान घोषणा कार्यक्रमको उद्घाटन कार्यक्रम भर्खर मात्रै हाम्रो नेपालीहरूको शिर नेपालको राष्ट्रिय झन्डा हामीले फरफराएर हामीले आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरेको छौँ। र म आजको यो कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गर्नका लागि यहाँहरूबाट अनुमति चाहन्छु कि आजको कार्यक्रम हामीले प्रमुख वक्ताको रूपमा आदरणीय श्रम अभियन्ता राष्ट्रवादी नेता हर्क साम्पाङ आजको यस कार्यक्रमको प्रमुख वक्ता हुनुहुन्छ, प्रमुख आकर्षक पनि हुनुहुन्छ। र हामी उहाँलाई सुन्नेछौँ कि वर्तमान नेपालको परिस्थिति र यसको निकासा र आउनु भविष्यमा यो देश कसरी परिवर्तन हुन सक्छ भन्ने ठोस योजनाको साथमा उहाँले आफ्नो केही विचारहरू तपाईँ हामी बिचमा साझा गर्नुहुनेछ। म यो कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि आजको यो कार्यक्रमलाई सभाध्यक्षको आसन ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। देवकोटा पार्क निर्माण समिति व्यवस्थापन निर्माण समितिका अध्यक्ष हाम्रा समाजसेवी चिर परिचित व्यक्तित्व आदरणीय बालकृष्ण थापाज्यूलाई यो कार्यक्रमको सभाध्यक्ष गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कमसेकम आदरणीय दर्शक महानुभावहरू, अब कार्यक्रम सुरु भइरहेछ। औपचारिक रूपमा यहाँ भएको कार्यक्रम श्रम अभियान घोषणा कार्यक्रम यो सुरु भइसक्यो।
दत्त कुमार लिम्बूज्यूलाई मञ्चमा सम्पर्क गरिदिन अनुरोध गर्न चाहन्छु।
मेचीनगर 6 काकडभिट्टा। अब कार्यक्रम सुरु भइरहेछ। यहाँ अतिथिहरूलाई आसन ग्रहण कार्यक्रम सुरु भइसकेको छ।
र म यसरी नै सभाध्यक्षको आसन ग्रहण पश्चात म अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यहाँ अब
यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै हाम्रो बिचमा स्वतन्त्र नागरिक समाजका अध्यक्ष आदरणीय समीर तामाङज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै सामाजिक अभियन्ता यो अभियानलाई, हर्क साम्पाङको अभियानलाई खुल्ला मनबाट संसारभरि प्रसारण गर्नुहुने, संसारभरि समर्थन जनाउनुहुने युएस निवासी आदरणीय भट्टराईज्यू युएसबाट आउनुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै श्रम अभियन्ता अरुण कटवालज्यू हुनुहुन्छ, सामाजिक अभियन्ता, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रम अभियन्ता गोन्द राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहणको लागि दत्त लिम्बूज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी बिचमा ब्रिटिस नेपाल गोर्खा फाउन्डेसन नेपाल च्याप्टरका अध्यक्ष आदरणीय गङ्गालाल गुरुङज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै समाजसेवी विकास थापा मगरज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा बौद्धिक व्यक्तित्व, लेखक तथा राजनीतिक विश्लेषक आदरणीय सन्तोष आचार्यज्यूको उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै प्रोफेसर आदरणीय शिक्षा प्रेमी आदरणीय पुष्प पौडेलजीको उपस्थिति देखेको छु। म आदरणीय पुष्प पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहणकै क्रममा म हाम्रो बीचमा पत्रकार साथीहरूको व्यापक उपस्थिति रहेको छ। आदरणीय ज्ञानेन्द्रजी, मोहन काजी सर, विभिन्न युट्युबरका साथीहरू, पत्रकार साथीहरूको उपस्थित रहेको छ। उहाँहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै यो अभियानको घोषणा कार्यक्रममा धरानबाट झापाको विभिन्न ठाउँबाट आफूलाई सक्रिय भौतिक उपस्थिति जनाई यो कार्यक्रममा उपस्थित जनाउनुहुने चाहिँ खदा लगाएर हाम्रो प्रमुख अतिथिज्यूबाट यो कार्यक्रमलाई, यो मञ्चको उद्घाटन कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनको लागि म आदरणीय मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। खदा लगाएर हाम्रो झापाले जेनजी शहीदहरू जसले यो व्यवस्थालाई पल्ट्याउनको लागि, यो सत्तालाई पल्टाउनको लागि चाहिँ ज्यान आहुति दिनुभएको थियो, उहाँहरूको तस्बिरमा हामीले माल्यार्पण गर्नेछौँ। र हामी यसपछि स्वागत मन्तव्यको लागि हाम्रो युवा व्यक्तित्व प्रमेश थापाज्यूलाई रेडी भइदिनको अनुरोध गर्न चाहन्छु। र हामी स्वागत नृत्य चाहिँ सुमन डान्स स्टुडियोको तर्फबाट स्वागत नृत्य प्रस्तुत गरेर आजको यो कार्यक्रमलाई नाचको माध्यमबाट स्वागत गरिदिनको लागि सुमन डान्स स्टुडियोका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तयारी भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।